हेलो नमस्कार सबैजनामा, मिस्टर नाते एन्ड मन्जिता भ्लगमा फेरि म भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा। आज चाहिँ हामी माथि चेप्टीको गोठोमा चेप्टी दिदीको सुट हुँदैछ र आज सूर्य आउँदैन। आजको क्यामराम्यान चाहिँ म र रोजान हुन्छौँ, पालो पालो हामी खिच्छौँ। के कस्तो हुन्छ भिडियो माया गरेर अन्तिमसम्म साथ दिएर हेरिदिनु होला। हस् त धन्यवाद, नमस्ते। साथीहरू आजको मौसम चाहिँ एकदम बबाल भइरहेछ, घाम पनि लागिरहेछ, हल्का कुहिरो पनि आइरहेछ। हाम्रो चाहिँ यो चर्पी टोइलेट हो। साथीहरू चाहिँ अगाडि गइसकेको छ, माथि रेडी गर्दै होला क्यामेराहरू। म चाहिँ जाँदैछु, साथीहरू चाहिँ रेडी हुँदैछ गर्दैछ।
अल्गोमा बुढो देखिन्छ हौ।
उस्तै छ नि त जेन, पातलो पातलो जेन,
हो र होइन होला।
दिदी बहिनी जस्तो देखिन्छ, ए के अरे दाजु बहिनी जस्तो।
हाम्रो हो नि त बाउ।
एक वर्षको मात्र जेठो रहेछ काका।
बाउ छोरी हौ।
तर फेरि हाम्रो यो खर्का सिरिजमा चाहिँ फेरि बुढाबुढी हो।
अब अलि पछि थाहा, सबैलाई थाहा हुन्छ क्या।
उम्रिनु मैले हो सुरुमा जहिले।
तिमी कन्डे होइन, ऊ भाइ मात्रै छ कन्डे। आऊ भाइ, तिमी पूजा गर आऊ। उसलाई कन्डे भन्नु आऊ।
अनि ऊ पनि गर्ने त हो।
ऊ चाहिँ बुढी कन्डे।
तपाईँ त कति तिन
अर्को बुढी जिस्काउने यो चाहिँ।
अब क्यामेरालाई पूजा गर्नु लागि रेडी हो। मुखसुन्डेले चाहिँ पुरा धुप बाल्दैछ। मुखसुन्डे
म त हात धुन्छु यार, नाकोटाहरू।
खर्का सिरिजको नाम चाहिँ अर्पण राईको चाहिँ मुखसुन्डे हो। यता हाम्रो दिदीको चाहिँ चन्द्रकला हो, तर चेप्टी हो मेरो मायालु। वाउ भनिदिउँ न।
यो त खुल्ला बनाइसकेछ है।
भाइ यहाँ पुस्छु ल हात।
चोखोले मात्रै गर्नु त।
हात दुखो हौ।
हात दुख्यो रे। मलाई पनि गर्दा हुन्थ्यो नि।
चन्द्रकला दिदी वान टेक भन्दै पूजा गर्नु है।
के बोल्ने छैन वान टेक त हो नि।
वान टेक भनेको के हो?
घर बिग्रियो भने वान टेक भन्नु त नि।
छैन है, यो त ऊ हो के हो के अरे। Welcome छ तपाईँलाई माया दिदी, हाम्रो मेरो चेप्टी मायाको गोठमा तपाईँलाई स्वागत छ, आउनुहोस्।
पुरा हिरो हिरोइन देखेर बनाउनु पर्ने सुहाउँदो रहेछ
बिहान बिहान कोसँग फोनमा बोल्नुहुन्थ्यो
हिरो हिरोनी बनाऊ कि क्या हो?
जेन पनि मिल्दैन।
माया दिदी? कोसँग फोनमा बोल्नुहुन्थ्यो बिहानै? कोही भर्खर तिमी उठेर आएको अहिले?
अँ यहाँ आँखा के भयो यहाँ दुखेर आनो आउनु आँटेछ आनो।
आम्मा गली हिजो हिजो आनो आउँछ कि हो आँखा फुलिआएको छ त।
हेलो welcome हजुर,
अनि एउटा खुट्टा पहिला टेक्ने होइन,
नमस्कार जोजो
स्वागत छ।
खुट्टै दुख्छ।
काका, नमस्ते।
नमस्ते।
कोही नमस्कार। नमस्कार चन्द्रकला दिदी, नारी दिदी नमस्कार।
एक मुष्ट नमस्ते।
नमस्कार ठेबु काकी, नमस्कार। उहाँको नाम चाहिँ ठेबु हो।
थोरै थोरै यसो आइरहेछ झलक, हेरिदिनु होला कस्तो लाग्यो। तर म त काली छु, यहाँ त सेती सेती आउँदो रहेछु त।
अनि बुढा विदेशमा जाने सेती नभएर कालो हुने त नि।
अन्त लिपस्टिक पाउडर लाउनु दिँदैनन्, नेचुरल ब्युटी छौँ। हिरोनी त नराम्रो खतम नभन्नु होला, फेरि लिपस्टिक पाउडर लगायो भने त राम्रै हुन्छ यो गाला पनि।
तपाईँको श्रीमान
फेरि
फेरि विदेशबाट आयो भने जिउ
अनि यो जिउ चाहिँ केले फुलाउने? जिउ त यत्रो छ।
नमस्कार हजुर, नमस्कार।
बेलुनले।
ज्याकेट लाउनु पर्छ, यी हेर्नु होला।
उमेश खोक्ली नमस्कार।
नमस्कार दिदी, नमस्कार।
उमेश अरे खोक्ली अरे नमस्कार अरे ओखली त बेसी
के जस्तो गोलमा पम्ला जस्तो।
त्यो त एकछिन त फुल्लिँदो होला नि दाइ त्यसो।
केटाहरू यहाँ सुत्छ दुईजना।
अन्त भरे भोलिदेखि फेरि पर्सिदेखि नुङले पनि
नमस्ते नमस्ते नमस्ते
नमस्ते काकु, नमस्ते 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 काका।
नमस्ते।
ल खर्क हिट होस् है सर्लक्क लाएर।
सर्लक्क रे।
हेलो हजुर नमस्ते, गुड मर्निङ।
कति राम्रो नि पहिला यो मान्छे त।
सूर्यलाई म नमन गर्दैछु।
आएको छैन आज, आएको छैन।
र है यो सिमे धुमे नाग नगिनी यो देवी देउराले
सूर्य भगवान भन्नु न।
तपाईँ नै हो खम्ल्याङ धामी ल है, राम्रो गरी मेरो पनि मलाई खुत्रुकै पारेर
रक्षा गरौँ। आज चाहिँ हाम्रो चेप्टी दिदीको सुट हुँदैछ बिहान।
मेरो सुट हो आज।
उहाँ चाहिँ मेरो एउटा केटोमा चाहिँ मायालु कान्छी हो, तर घरमा मेरो बुढी छ, छोरी छ। साथीहरू तपाईँहरूले देखिसक्नु भएको छ होइन? रक्षा गरौँ भगवान्।
देखिन पाइयो।
ल खका सिरिजमा
उसको एउटा बुढी कान्छी बुढी जेठी बुढी आर्मी पनि छ।
क्यामेरा पूजा गर्नु
फेरि तपाईँहरूले अब के भन्नुहुन्छ? अब कान्छी बुढी चाहियो भने फेरि म रेडी नै छु।
तर घरमै सिम यो के क्यामेरा पूजा गरेर ल्याउनु पर्ने हो भने
ल है
कहाँ घरमा कहिले गर्दैन
नमस्कार।
तिमी र त ससुरालीमा जन्माउँछ
जन्माएको
खै हाम्रो नि जहिले सिनमै गर्थ्यौँ र त्यही याद आएको।
अब सबैले गर्नु पाइन्थ्यो नि त।
यहाँ आउँदा भइगयो त क्यामेरा पूजा गर्ने भनेपछि बिहान म अहिले क्यामेरा पूजा
ओ तिम्रो केटी कति भइसक्यो? दुईटा। एउटा सुरुमा तिनवटा केटी एउटा भइसक्यो होइन, दुईटा।
ल यताबाट सिधै नमस्कार नमस्कार घुमाउनु पर्यो है वरिपरि।
नमस्कार नमस्कार सबैजनालाई।
के सोचिरहेको छु
लु चेप्टी दिदी लु माथि जानु लु।
फुटेज बल्ल युट्युबमा हाल्नु आउँदै जान्छ नि, अनि बल्ल प्रफुल भनेको बन्छ
कि
हजुर।
क्या।
उहाँ चढ्दै जाओस् न, यहाँ चाहिँ अनि यति बेलासम्म सुत्दै गर्छ।
गाई नभए
ए मलाई थाहा भएको कुरो कि मलाई तनाव लाग्दैछ।
त्यहाँबाट पो त
त्यही त भनेको बेला खाना नि पाइँदैन हौ।
होइन
नाइट सिन 12 बजेसम्म राति गर्नु परेको। बुढी कतिखेर आउँछ भनेर भात सेलाएको सेलाइ सुत्नुहुन्थ्यो। फेरि मन बेकार खानुहुन्न, घरमा छैन भने चाहिँ माथि राति भएपछि अनि अङ्कललाई भात पकाउनु लाउने त टिमले।
मुचेदेखि लिउँ कि कसो गरौँ?
ल अन्त किन दिनु, अब आफ्नै आफ्नै माया
मुचेदेखि लिउँ होला हौ,
कस्तो मुस्दै गरेकोबाट चाहिँ म
आमाकै दिनुपर्छ पैसा।
मुचेदेखि लिउँ लु। मा लु तपाईँ लु रेडी गर्नु त लु।
अन्त बोङ्गो पनि छ।
ट्र्याक्टर लिएर आऊ। ढोका खुल्ला छ कि छैन?
छ
कालो छाता ल्याऊ है।
घाम पऱ्यो कि खुल्लै छ?
ढोका खोला छ कि छैन?
छ
होइन होइन होइन, अलि अलि उता ए
आधी हाल्नु न, प्लास्टिक चाहिँ यता फालिदिनु,
ठिक्क गर्नु कति अरू छ त्यसरी तितो त धेर हुन्छ नि पानी हाल्दा दिदी।
निकाल्नु न हौ, त्यत्रो चाहिँदैन त।
यहीँ हाल्नु न।
भैँसीको आन्द्रा जस्तो देखिन्छ त
त्यत्रो चाहिँदैन।
ल्याउनु पर्ने बिर्सेँ म त सिराक बोकेर आइहालेँ।
खै पानी के मैले त्यति पानीले पुग्छ त, सिन मात्रै देख्यो भने होला, आधी लिपेर छोडिदिनु।
कस्तो चाहिँ गर्नु
सबैजना।
अनि त्यति पानीले
अनुहार त फर्काऊ, के चाक फर्काइराखेको सबले।
टन्नै छ नि पानी त।
त्यो त पोतो त अहिले निकालेर पठाउनु न त, त्यो हुँदैन कि।
पोतो हुँदैन पुरानो स्टाइलले थ्याप थ्याप पारेर।
पुरानो
चुयो चुयो
चुइयोस् न हौ, पानी चुइन्थ्यो नि हौ।
अलिकति सानो छ त, अलिकति।
अलिअलि घरमै गोठ लिप्दाखेरि त्यो
अलिकति उता तपाईँको खुट्टापट्टि सार्नु हो
स्याडो त देखिँदैन।
कि स्याडै बनाइराख्नु सजिलो।
त्यहीँ राख्ने ठाउँमा।
पनि गाह्रो छ।
छाता पनि मभन्दा अग्लो भयो।
ठिक हुन्छ हौ।
त्यो त फिक्सले
डाउनमै झऱ्यो त फेरि।
बच्चा जत्रो भइगयो त। यसो चाहिँ ट्राइपोडको पनि ऊ मात्रै भइरहेछ है, कथा मात्रै भइरहेछ।
के हो अब
के हो
कस्ने कस्ने भन्दा कि छेपाराको कथा जस्तो।
अनि पिलास हुनु पऱ्यो नि त नि।
लिपेको ठाउँमा लिप्न गाह्रो, लिपेको ठाउँमा
चिप्लेर झन्नै लडिने, चिप्लेको आफै।
लिप्दाखेरि अब त्यो कुना रह्यो क्या अलिकति।
के भएर दिदी नानी? फतेहपुर जामुन के
सिरा
भनेको तराई हो।
हो लान नजिक
उदयपुर नजिकै
फतेहपुर सिरा जिल्ला पर्छ।
सिरा जिल्ला होइन।
के छ?
गुवासु।
म चाहिँ लडेर यसरी बसेको, मेरो भिडियो रेकर्ड गर्नुभएको छ के अरे।
दाइ यो कसरी बटार्ने हो? यसरी हो? भयो
अर्को पल्ट पनि 3 पल्ट हुन्छ क्या। सिधा बटाउनु त,
फर्काट
हजुर, यसरी।
सिधा सिधा दुईटा जोडाउनु न।
के भयो? कहिले लड्यो? अहिले गर न, पैसा हालिदिन्छ त अनि।
कसलाई?
अब 11 दिन दिन्छ आज तिमी जाने, 10 दिन छ अनि जाने रे घर, अनि पैसा छैन भन्छ नि।
ए रुपियाँलाई काम दिइहाल्छ नि, 5 रुपियाँ दिउँला।
कुरा गर न।
किन पैसा चाहियो र? कोही 5 रुपियाँले हुन्छ होला, पैसा पर्दैन, रुपियाँ दिउँला।
म चाहिँ
खोजिदिन आएको छु, एकपल्ट दिन्छु। मैले चलाएको थिएँ एक लाख जति है त।
4000 अरे हौ।
यता पाङखाङ गाउँको सबैभन्दा पाङखाङ गाउँमा ऋण दिने मान्छे हो।
यस्तो मान्छे चाहिन्छ नि त।
जाउँ ल।
ऋण दिने मान्छे चाहिन्छ त।
हेक्टर करोडपति।
मान्छेलाई ऋण परोस् तर दिन चाहिँ नलाग्छ।
हो।
दिन चाहिँ कुन दिन लाग्छ केटोलाई? उमेश, दिन लाग्छ है कुन दिन?
मैले त उही छोडेर आएँ। मैले दिदी अस्ति नि यहाँनिर आउनु त हिजो नमपरिस लगाएको दाना देखाउँछु।
उयो यसको होला।
यहाँ चाहिँ थोरै त पाकेको।
अहिले चाहिँ हामी खाना खानु जाँदैछौँ। अब खाना खाएर अब फेरि अर्को सुटिङ गर्ने हो, अर्को सुट गर्ने हो। मुस्तो लडी घाँस दिनु भएछ। सम्झना कति तिमी भात खाइसक्यो हेर, तिमी त बिजुली के हो? नमस्कार है बा, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ बा?
सन्चै छ।
ए, अनि कहिले आउनुभयो त नि त?
अहिले बिहान आएको।
ए ल ठिक छ।
सुटिङ हेर्नु आउनु भएको?
सुटिङ। के माया दिदी? माया दिदी के हो? के हो? अम्बक
डर छ नि।
बिस्कुट हो।
मलाई दिनु है।
सुगर फेरि
मैले खाइसकेँ।
अरूलाई काम छैन, मलाई चाहिँ ठिकै छ। अनि अचार त थोरै छ।
हुन्छ अलिअलि दिने, म पुरै दिइहाल्छु।
तपाईँ भान्सी गर्नु है, आफू आफू हाल्यो भने खप्पा खप्पा हालिहाल्छन्।
अझ त यो त नि एकै भागीमा यति थियो है, माछा भागी।
को को खाने म खै थाल?
किनभने यो माछा भागी हो। भेन्डी हालेको थिएँ।
भात त थोरै देख्छु त पुग्छ।
भेन्डी 25 वटा लगाएको थिएँ। थाल त आउँदो रहेछ। अरे आउँदैछ। म त टोले काको
ल म हात धुँदैछु।
यता ल।
खाना बनाएर लिएर आएको।
लु यहाँ
आमामा पुरा डेक्ची ड्राइभर हो।
हाँस्नु भयो त दाजु त।
बस्नुहोस् यहाँ, आउनुहोस् यहाँ।
त म जस्तै भनेको।
छोप्दैन फेरि त्यही भएर चाहिँ छोप्दैन।
हजुर काको होइन, मिस्टर नाति, मिस्टर नाति।
खुवाइ के अरे सुवाद गरी खाएर जेन पनि लागेको नि त। मिस्टर नातिले अलिक खुवाइ राम्रो छैन कि मिस्टर। हाम्रो राईहरूको पनि त नानीहरू जन्मिँदै नौरामा चाहिन्छ त गाईको।
ए पञ्चामृत भन्दै
गाईको मुत त राम्रो भयो त।
हुन त काकीको बाल दिनै पछि खान्छ बुढोले त। मैले खाएको पाँच 6 के को औषधि हुन्छ?
पुग्छ होला त्यो कालो दाना तपाईँलाई?
म त भयो। म त हिँड्नु न तयारी पनि थिएँ घरतिर। गफ गर्नु पुग्छ
यो चाहिँ म जस्तै छ क्या यो।
पुग्छ होला हौ।
मसँग कलर मिल्दो रहेछ है।
एकछिन बस्नु ल ठाउँमा।
लु नडरेको भए पुलिङले नै।
अलिकति मात्रै।
अलिकति नै हो।
आधी आधी।
हजुर त्यो रहन्छ होला, बस्नु न। रहन्छ होला, रह्यो भने खानुहोस्, रहेन भने सँगै खानुहोस्।
ल बस्नुहोस् है काको।
दुई तिनजनाले पुग्ने हो।
अहिले बाँधिराखेको कुकुर छोडिदिनु पर्ला है।
अब चाहिँ धुमिनु थाल्यो, जालो हुन थाल्छ।
पानी नै परोस् भनेको यहाँ।
नपरोस् है, हाम्रो धान सुकेको छ, काटेको छ।
हाम्रो टाढा झार्ने रे।
के
हाम्रो 5 गते मिटिङ पनि छ, आउँछु।
परोस्।